हेलो नमस्ते, यहाँहरूलाई स्वागत छ नेप्से अपडेट च्यानलमा। दिनौँ चाहिँ हजुरहरू सामु नेप्सेको अपडेट लिएर आइसकेको छु। आज मिति 2081 साल चैत 31 गते, यो वर्षको अन्तिम दिन, साताको पहिलो कारोबार दिन आइतबार। आज नेप्सेमा चाहिँ हामीले 2661.86 अङ्कमा चाहिँ हामीले नेप्सेको क्लोजिङ भएको देख्न सक्छौँ र त्यसमा आज चाहिँ हिजोभन्दा 8.46 अङ्कले चाहिँ गिरावट भएको छ र यो भनेको चाहिँ 0.33% चाहिँ नेगेटिभ रहेको छ। र आजको मार्केट हामीले देख्न सक्छौँ प्रि ओपनिङमा जति थियो त्योभन्दा अलिकति मात्र बढ्न सकेको थियो, नभए लगभग प्रि ओपनिङबाट झरेको मार्केट ओपन भएपछि झरेको मार्केट यो चाहिँ कन्टिन्युस सप्लाईमा मात्र आज सीमित भयो र मार्केट त्यही अनुसारको फल भएको देख्न सक्छौँ। र हामीले इन्डेक्स सब इन्डेक्सको कुरा गर्दाखेरि हामीले इन्डेक्समा नेप्से सेन्सिटिभ फ्लोट र सेन्सिटिभ फ्लोटमा सेन्सिटिभ फ्लोट र फ्लो सेन्सिटिभ इन्डेक्सलाई चाहिँ हामीले पोजिटिभ भएको देख्न सक्छौँ भने अरू सब इन्डेक्सको कुरा गर्दा हामीले banking, development bank, finance, hydro, life insurance, manufacturing, processing, micro फाइनेन्सलाई चाहिँ नेगेटिभ देख्न सक्छौँ भने पोजिटिभ सब इन्डेक्स रहेको सब इन्डेक्स भनेको non life, investment, hydro and tourism सेक्टरलाई चाहिँ हामीले पोजिटिभ रहेको देख्न सक्छौँ। र आज नेप्सेमा चाहिँ कारोबार रहेको स्क्रिप्ट भनेको 322वटा स्क्रिप्टको चाहिँ ट्रेड हुँदाखेरि चाहिँ कारोबार हुँदा जम्मा 88वटा स्क्रिप्ट हामीले पोजिटिभ भएको देख्न सक्छौँ भने 157वटा स्क्रिप्ट हामीले नेगेटिभ रहेको देख्न सक्छौँ। र एउटा चाहिँ स्क्रिप्ट चाहिँ जुन चाहिँ SALICO जो चाहिँ हामीले यथावत रहेको देख्न सक्छौँ। र आज कारोबार रकम हेर्ने हो भने 6 अर्ब माथिको कारोबार आयो भएको देख्न सक्छौँ। र टेक्निकल चार्टमा हेर्ने हो भने चाहिँ के देख्न सक्छौँ त भन्दाखेरि हामीले हिजो नै कुरा गरेको थियौँ जुन चाहिँ मार्केटले चाहिँ यहाँ लोवर हाई बनाएको थियो भनेर हामीले एउटा कुरा गरेको थियौँ। 2732मा चाहिँ अब लोवर हाई बनाएपछि यो चाहिँ लोवर हाई बनाएको हो कि अझै लोवर लो बनाउन जान्छ भनेर चाहिँ हामीले वेट एन्ड वाचमा बसिरहेको छौँ। र अहिलेको समयमा भनेको सर्ट टर्ममा चाहिँ ट्रेडिङ गर्नेहरूले चाहिँ सेलिङ गरेको देख्न सक्छौँ भने नेप्सेको चाहिँ अब हामीले यो एमएसिडीको चाहिँ लोवर ब्यान्डमा आएको हामीले देख्न सक्छौँ र यो लोवर ब्यान्ड पनि ब्रेक गर्छ भने चाहिँ यहाँ नै अर्को सेलिङ नै देख्न सक्छौँ। र यदि यो अस्तिको लोवर लो थियो, लोवर हाई हायर लो थियो भने यो ब्रेक, यो एउटा सपोर्ट यहाँसम्म चाहिँ एउटा लोवर हाई नै यसलाई यथावत राख्न खोजेको हो भने चाहिँ यहाँसम्म चाहिँ एउटा मान्न सकिन्छ सपोर्टको लागि, होइन भने चाहिँ लोवर लो भन्दा मुनि पनि जान सक्ने हुनसक्छ मार्केट यदि यही ठाउँमा चाहिँ सस्टेन गरेन भने चाहिँ होइन। अब साथसाथै हामीले अरूमा देख्न सक्छौँ एकुमुलेसन डिस्ट्रिब्युसनमा हामीले डिस्ट्रिब्युसन भएको देख्न सक्छौँ। र आरएसआईको कुरा गर्दा आरएसआई 45मा पुगेको छ झरेर भने यो एमएसिडी म्याग्डी चाहिँ अलि स्लो इन्डिकेटर भएर यो चाहिँ स्टिल पोजिटिभ नै देख्न सक्छौँ। यो चाहिँ हाम्रो फिबोनाची मैले तानेको थिएँ, यो जुन चाहिँ 0.236मा आएर चाहिँ ठ्याक्क आज क्लोजिङ भएको छ, अलिकति घटेको चाहिँ हल्का कभर चाहिँ गरेको हो, तर क्यान्डल चाहिँ 2661 जुन चाहिँ 0.74 चाहिँ जुन चाहिँ हाम्रो 0.236 थियो योभन्दा मुनि गएको भनेको चाहिँ अलि नेगेटिभ नै मान्न सकिन्छ। र यसले चाहिँ ठ्याक्क 61.86मा चाहिँ क्लोजिङ गरेको छ। र पिभटको सपोर्टमा चाहिँ हामीले अबको सपोर्ट भनेको चाहिँ यदि यो पिभटभन्दा माथि गएर सस्टेन हुन्छ भने चाहिँ यो भयो, होइन भने चाहिँ अबको S1 भनेको चाहिँ 2538.64लाई चाहिँ हामीले सपोर्ट मान्नेको देख्न सक्छौँ। र S1 भने इचिमोकु क्लाउडबाट हेर्दाखेरि चाहिँ हामी क्लाउडभन्दा मुनि नै छौँ अहिले, जुन चाहिँ त्यति पोजिटिभ छैन मार्केटको लागि। र सुपर ट्रेन्डको सपोर्ट भनेको चाहिँ हामीले यही अस्तिको आरलो हो कि भनेर कुरा गरेको थियौँ, अब यसमा चाहिँ एउटा सुपर ट्रेन्डको सपोर्ट देख्न सक्छौँ। आजको टप 10 गेनर र टप 10 लुजरमा हामीले देख्न सक्छौँ एनएमआइसी जुन चाहिँ अहिले नयाँ आएको आइपिओ हो, यो क्रिस्ट पनि नयाँ आएको आइपिओ हो। टिबिसिएल जुन चाहिँ देख्न सक्छौँ, नोबेल स्टेबल फन्ड देख्न सक्छौँ, राधी देख्न सक्छौँ, म्युचुअल फन्डहरूतिर गएर एएनएलबी देख्न सक्छौँ, रावा देख्न सक्छौँ, सिडिएचडिसी देख्न सक्छौँ, HIDCL देख्न सक्छौँ अनि NRN यी लगायत स्क्रिप्टहरू देख्न सक्छौँ भने टप लुजरमा WNLB, Sindhu, BHL, GMLI, SAPDBL, Nadi, IHL, Sikles, SLBSL, DSPL लगायतको यी लगायत स्क्रिप्टलाई भने हामीले टप लुजरमा देख्न सक्छौँ। ट्रेडर फ्लोर सिटको हामीले हेर्दैछौँ, जुनमा चाहिँ हामीले देख्न सक्छौँ आजको समरीमा चाहिँ टप 10 ब्रोकरमा चाहिँ हामीले 58 नम्बर ब्रोकरलाई टप 10 ब्रोकरमा देख्न सक्छौँ। 58, 34, 42, 45, 60, 44, 28, 39, 49 र 62 नम्बर ब्रोकरलाई चाहिँ हामीले टप 10मा देख्न सक्छौँ भने आज भन्ने चाहिँ टप ब्रोकरबाट चाहिँ हामीले बाइङ भएको देख्न सक्छौँ, हेभी बाइङ भएको देख्न सक्छौँ भने 58 नम्बर ब्रोकरले हेभी बाई गरेको छ। आज 45 नम्बर ब्रोकरले नै हेभी बाई गरेको देख्न सक्छौँ भने अर्को 44 नम्बर ब्रोकरले नै हेभी बाई गरेको देख्न सक्छौँ र 62 नम्बरको ब्रोकरले बाई गरेको देख्न सक्छौँ, 39 नम्बरको ब्रोकरले बाई गरेको देख्न सक्छौँ भने 42 नम्बर ब्रोकरले चाहिँ सेल गरेको छ र टप 10 ब्रोकरमा यिनीहरू छन् भने हामीले अब यस्तै ब्रोकरहरूको चाहिँ के किने के बेचे भनेर स्क्रिप्टहरू हेर्न सक्छौँ। र सेक्टरको कुरा गर्दा आज हामीले टप सेक्टरमा, टप बुलिस सेक्टरमा hydro investment, others, development bank, life insurance देख्न सक्छौँ भने सेलिङ साइडमा, बेरिस साइडमा हेर्दाखेरि हामीले hydro investment, others, development bank, life insurance हो यस्तै सेक्टर, यही सेक्टरमा चाहिँ पैसा घुमिरहेछ भनेर चाहिँ बुझ्न सकिन्छ। हामीले ठुला खेलाडी अथवा ओभरअल मार्केटको चाहिँ पैसा चाहिँ यही सेक्टरहरूमै घुमिरहेछ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ र यही सेक्टरमै चाम आउनेवाला छ यदि चाम आउँछ भने अबको रिसेन्टमा चाहिँ। अब स्टक वाइज चाहिँ अब 58ले आज के किन्यो भनेर हामीले देख्न सक्छौँ, जुन चाहिँ 58को बाइङ साइडमा भएको स्क्रिप्टमा चाहिँ हामीले देख्न सक्छौँ NRN, Varun, Himalayan power plant, CHDC, HRL, Radhi यी लगायतका स्क्रिप्टहरू चाहिँ हामीले 58को स्क्रिप्टमा देख्न सक्छौँ भने यसले सेलिङ गरेको छ कि छैन त NRN भनेर यसरी हेर्न सक्छौँ। NRN सेलिङमा पनि छ भने चाहिँ यसले ब्यालेन्स गर्दै गर्दै चाहिँ सप्लाई दिइरहेको हुनसक्छ भन्ने बुझिन्छ। त्यही अनुसारको RHPL कतिपय यी लगायतका स्क्रिप्टहरू पनि हामीले सेलिङमा देख्न सक्छौँ र टप 10 ब्रोकरको सेलिङमा भएको स्क्रिप्टमा चाहिँ हामी अलि अलर्ट हुनुपर्ने हुन्छ, किनभने यस्तोमा चाहिँ अलिक फसिन सक्छ र बाइङ र साइडमा भयो भने त प्रफिट नै हुनसक्छ धेरै केसमा भने सेलिङ साइडमाको चाहिँ अलिक सप्लाई बढी आउँदाखेरि चाहिँ आफूले अलिक गुमाउन सक्ने चान्स हुन्छ। र NRN हामीले 45 नम्बरमा पनि NRN, Radhi, सर्वोत्तम, निफ्रा, सर्वोत्तम बाई गरेको देख्न सक्छौँ है। निफ्रा, मेन, HRL, SHPC, GML, HIDCL चाहिँ बाई गरेको देख्न सक्छौँ भने सेल गरेको स्क्रिप्टमा हामीले हिमालयन पावर प्लान्ट, राधि, NRN लगायतको स्क्रिप्टलाई भने हामीले सेलिङ साइडमा देख्न सक्छौँ होइन। र टप 10 ब्रोकरको सेम स्क्रिप्ट छ भने त्यसमा अलि अलर्ट हुनुपर्ने हुन्छ। र 42 नम्बर ब्रोकरले चाहिँ सेलिङ साइडमा छ, यसले चाहिँ के सेल गर्यो भनेर चाहिँ हामीले हेर्न सक्छौँ। यसरी जस्तै तपाईँहरूको स्क्रिप्ट परेको छ कि छैन होइन, यिनीहरूले बाई गरेको छैन त्यति सेल गरेको छ भने चाहिँ यस्तै भिडियो हेर्नलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।